साथीहरू नमस्ते, गुड मर्निङ सेवा। हजुरहरू सबैजनालाई शुभ बिहानी। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू म पनि सन्चै छु। आज फेरि नयाँ भ्लगको साथमा म हजुरहरू माझ आइसकेको छु। अनि त्यही हो साथीहरू, आज चाहिँ म के के गर्छु, कसो कसो गर्छु म हजुरहरूलाई सम्पूर्ण देखाउने छु हैन। त्यसको लागि चाहिँ स्टे ट्युन गाइस है। अनि मलाई धेरै धेरै माया गर्नुभएको छ, हजुरहरूलाई पनि धेरैभन्दा धेरै माया, यस्तै माया गरिरहनु होला। म यस्तै यस्तै भिडियोहरू हजुरहरू माझ ल्याउने छु हैन। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। ल आजको भिडियो चाहिँ सुरु गरौँ। आज म के के गर्छु, कसो कसो गर्छु म सबै हजुरहरूलाई देखाउने छु। आफू मेरो काम चाहिँ के भन्दाखेरि आज घर लिप्नुपर्ने हुन्छ अनि आफैले क्यामेरा पनि खिच्नुपर्ने हुनाले यहाँ हेर्न सक्नुहुन्छ एक बाल्टी नि हाम्रो यो गाईहरू हो, यिनीहरूको गोबरले लिप्नुपर्छ है। मेरो घर चाहिँ लिप्ने खालको छ साथीहरू, त्यही हो। अब लिप्छु ल, लगेर देखाउनु पर्यो नि त अलिअलि। मैले चाहिँ यो चट्टसँगले माटो र गोबरलाई चाहिँ मुछ्नुपर्ने हुन्छ नि त, यसपट्टि मुछेर चाहिँ मजाले गर्नुपर्ने हुन्छ। अनि मैले मुछिसकेँ। अब चाहिँ यसलाई बाल्टीमा लाएर लगेर चट्टसँगले लिप्ने। साथीहरू भोलि औँसी हो नि त, त्यही भएर भोलि भ्याइँदैन, सो आजै म चाहिँ घर लिप्दैछु है त।
के गर्नुभएको दिदी? दिदी, हेलो दिदी विमला। यस्तो छ, यो खालको मान्छेसँग गाह्रो हुँदो रहेछ जिन्दगी चलाउनु साथीहरू।
कसले जिन्दगी चलाउनु भनेको छ?
यी यस्तो बिच्किन्छ क्या, उसलाई रिस उठेको कुरा आयो भने जस्तै रिस आउँछ, अलिक रिस उठ्ने।
ल साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अविषालु सर्प हो। यसको नाम चाहिँ सिँगारे हो। यहाँ यस्तो बटारिन्छ। अब सर्प हो नि त, सर्प भन्ने बित्तिकै अब जात जनाउनै पर्यो होइन। अनि त्यस पछाडि यो चाहिँ मैले किन समातेँ भनेर तपाईँहरूलाई सर्टमा सबै भनेको छु। ल सर्टमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ अविषालु सर्प हो। अनि मेरो पार्टनर चाहिँ सर्प उद्धारकर्ता हो नि त। सो है हेर्न सक्नुहुन्छ। वाउ, एकदमै क्युट छ यहाँ त। वा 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 वा, साह्रै राम्री सर्प तिमी, जदौ परमेश्वरा भने जस्तै। ल भयो, धेरै खेलाइन साथीहरू, यसलाई फेरि गाह्रो हुन्छ क्या धेरै खेलाउँदा। वा काले। साथीहरू फाइनल्ली मैले चाहिँ मेरो काम सकिसकेँ होइन, घरहरू पनि लिपिसकेको छु। अब चाहिँ हामी केक बनाउँदैछौँ हाम्रो आमालाई चाहिँ भोलि सरप्राइज दिनलाई। हे हे हे। साथीहरू अब let's see के कस्तो हुन्छ, हजुरहरूलाई म भिडियोमा कन्टिन्यू गर्ने नै छु होइन। आफ्नो हातले बनाएको एकदमै राम्रो हुन्छ नि त। हामी चाहिँ यो उयोबाट चाहिँ केक बनाउन जाँदैछौँ, ओरियो बिस्कुट। कुन फ्लेभरको अरे यो? स्ट्रबेरी फ्लेभरको। ल लेसको साथी यसरी गर्नुपर्ने हुन्छ है। हुन्छ यहाँ भन्दैछ है त। ए यस्तै अब कस्तो हुन्छ म भरेसम्ममा देखाइ नै हाल्नेछु नि त तपाईँहरूलाई। हुन्छ यसलाई चाहिँ यो चाहिँ क्रिम हो क्या, निकाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ ढुट्टो बनाएर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, सक्नुहुन्छ। यहाँ हाल्न हाम्रो यो धुलो भएर क्या राख्दा राख्दै धुलो साथीहरू, हामी त्यति युज गर्दैनौँ नि त, सो गर्नु होला ल कति फोहोरीहरू भनेर चाहिँ। सक्नुहुन्छ धुलो भयो, यस्तरी बनाउनुपर्छ है त्यो ओरियो बिस्कुटलाई। र चाहिँ चट्टसँगले फाइनली पिठो रेडी भयो केकको लागि। मेरो केकको ब्याटर बनाउन जाँदैछौँ, हेर्न सक्नुहुन्छ हामीसँग दुध सबै अलरेडी छ, यहाँ लाउँदैछु। यसो मजाले हेर्न सक्नुहुन्छ, घोल्नु पर्ने हुन्छ यहाँ त। धेरै मेहनत छ है, धेरै मेहनत छ। धेरै मेहनत गरेको देख्दा त लाइक गरौँ गरौँ लाग्ला नि त होइन, के कसो। चाहिँ क्रिम बनाउन जाँदैछौँ, आफ्नो स्वाद अनुसार यो चिनी चाहिँ राख्न सक्नुहुन्छ साथीहरू।
दर्रो गुलियो हुन्छ होला।
यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि कति राख यो चाहिँ दुध पाउडर रहेको छ, यसलाई पनि छट्टै लगाइदिन्छ। यो दुध पाउडर हाल्नुपर्ने हुन्छ। क्रिम बनाउनलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ क्या। मिक्स गरेर चाहिँ हामीले चाहिँ घिउ एड गरेर मजाले घोल्दैछौँ है। यहाँ हेर्न सक्नुहुन्छ जिल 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 हल्का अब त्यो लागेपछि यस्तो हुन्छ क्या, छुटाउनै नहुने यो इनो चाहिँ है त। अब यसलाई चाहिँ लाउनु पर्ने हुन्छ। यसले चाहिँ के काम गर्छ भने एकदम फुलाउने काम गर्छ।
हालिदिउँ सब।
हुन्छ होला, हाल्दै फुलियोस् न मजाले। यसमा दुध हाल्ने। यस्तो साथीहरू केक बन्दैछ है, लास्ट फुलिँदो रहेछ यो इनोलाई चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ केक बनाउनलाई पुरा पुग्दैन भन्दा खोइ भरिएन पनि त। हेर्न सक्नुहुन्छ यो चाहिँ तताउनु पर्ने हुन्छ। ल साथीहरू गरिबी केक बन्दैछ।
ल म चाहिँ गएको छिटो।
त्यहाँमा टाढो थियो। अब चाहिँ केक चाहिँ चट्टसँगले रेडी हुँदैछ। हाम्रो केक खाएको
मजाले पाएको। अब यसलाई सेलाउनु पर्छ।
त्यहाँ ल है साथीहरू, यसरी थाहा पाउनु पर्ने, यो टाँसिएको छैन। ल एकदम दामी भएछ नि त, गजबको हाम्रो यस्तै अलिक बाङ्गो भएपछि त अरू कुरा त्यसै फुल बन्दैछ है, यस्तो बन्छ हेर्न सक्नुहुन्छ।
ल होस्। माथि तल भएछ।
वा त यसरी काट्नुपर्ने हुन्छ, बन्दै निस्केन क्या हेर्नु। यस्तो मकमक बास्ना चाहिँ आइरहेको छ हेर्नु त। वा वा
यस्तो बाङ्गो भएछ।
कस्तो बाङ्गो भएछ, केही छैन। एनिवे पऱ्यो क्या, तपाईँहरूलाई पनि चाहियो भने चाहिँ सम्झिनुहोस्। ए यस्तो चट्ट बनाउनु पऱ्यो नि त हौ, अब यतिको त। साथीहरू हाल
यहाँ हालिदिउँ सब। के
दुःख गर्छ, यति धेरै दुःख छ साथीहरू। मिल्कलाई पनि पिघाल्नु
ल खतरनाक हुनेवाला छ।
छ साथीहरू, हेर्नु त यति धेरै मेहनत गर्नुपर्छ, हेर्दा खाँदा त मिठो। साथीहरू हेर्नु त, हेर्दा हेर्दा कति चाहिँ राम्रो भइसक्यो। आफ्नो आफ्नो खानेकुरा रेडी भयो है, हेर्न सक्नुहुन्छ। चट्टसँगले भैँसीसँग भैँसीको मासुको सुप। ए वाउ, आमा र बुवा चाहिँ यो खानुहुने अरे। त्यस पछाडि यो किनामाको अचार मैले हल्का माथिबाट लगाइदिएँ, बुवा त खानुहुन्न। यहाँ हाम्रो चाहिँ चट्टसँगले सुक्खा रोटी खाने हामी चट्टसँगले चोप्दै योसँग।
यहाँ हालिदिनु त सब्जी।
होइन, यहाँ चटनी नाच्दै सिकेको 2 दिन 10-15 दिन भइसक्यो। अनि आज चाहिँ मान्छे आउनु भएको छैन, किन भन्दाखेरि आज पानी परेको छ नि त, सो आउनु भएको छैन। यहाँ हामी मान्छे बोलाउने चेष्टा गर्दैछु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। नातिनी बजुरे आमा सकेन सकेन साथीहरू, सकेन। आउनुभयो भने चाहिँ नाचेर हामी हजुरहरूलाई आज देखाउनेछु मेरो युट्युब फ्यामिलीहरूलाई है। त्यही नै हो। ल राईहरू भएपछि यतिको त हुनु पर्यो नि त, होइन त मेरो युट्युब फ्यामिलीहरू। राईनीहरू चाहिँ आफूले पनि हुन्छ नि, यसरी ढोल बजाउनु पनि जान्दछन् है साथीहरू।
Oh my God, सकिएन।
कस्तो न कस्तो।
त ह्याप्पी मदर्स डे हो, के तपाईँलाई दिनु, के गिफ्ट दिनु भन्नु? के गिफ्ट दिनु तपाईँलाई भोलि? यता हेर्नु, यता हेर्नु, यता।
के पनि चाहिँदैन।
उहाँ चाहिँ मेरो सासु मम्मी हो। हाम्रो रेडी भयो साथीहरू, एकदम राम्रो। हाम्रो चाहिँ अब डान्स सुरु हुन गइरहेको छ, हेर्न देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अलिअलि म देखाउँछु, म पनि नाच्छु है त साथीहरू। अनि क्यामेरा चाहिँ म उहाँलाई दिनेछु है।
यति धेरै दर्शकले हेर्दै मोना राईले दामी भन्दै हुनुहुन्छ। हजुर दामी नै छ नि। कुन ठाउँमा हो मेला भन्दै हुनुहुन्छ निर्मला आङ्बो लिम्बू सरले। मेला चाहिँ मोरङको लाचुङ 6 लालमाटी खेल मैदान साकेला थानमा रहेको छ।
एक झर्को एक झप नाच नाचेको त हेरिहाल्नु भयो, अब अर्को बाँकी छ, खतरा आउँदैछ फेरि। होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तै छ है। आज पानी परेको हुनाले यहाँ भुइँ चाहिँ खतरा छ, होइन भने धुलो धुवा। धेरै दर्शकहरू हुनुहुन्छ है साथीहरू। हात होला न। मेरो सुन्दर हाउस हो होइन, नेपालीमा पनि भनेन अङ्ग्रेजीमा। ओ my God, खतरा देख्दो रहेछ हौ। Wow, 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 wow. सिक्ने कार्यक्रम जारी छ। आमामामा, फेरि यतिको हुनु पर्यो नि त राइनी भएपछि होइन।
जहाँ रहे पनि हाम्रो संस्कार र संस्कृतिलाई हामीले भुल्नु हुँदैन। सहयोग गरेर सकिँदैन भने सेयर गरौँ भन्दै हुनुहुन्छ मङ्गोलियन हार्ट। पक्कै पनि तपाईँको कुरा एकदमै राम्रो हो।
साथीहरू सक्यो नाचेर हेर्नु, असिन पसिन, गर्मी एकदमै धेरै, यस्तो जाडोमा पनि गर्मी भएको सकिने।
फाइनल्ली साकेला नाच पनि हामीले नाचिसक्यौँ है त साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? ल साथीहरू, हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो माया गरिदिनु भएकोमा हैन। सदाबार यस्तै माया गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू ल्याउने छु। आजको हाम्रो केक चाहिँ खतरै भयो साथीहरू, हजुरहरूले पनि हेरि नै हाल्नुभयो। अब भोलि के कस्तो हुन्छ भोलि नै भिडियो आउनेछ है त साथीहरू। आजको दिन मेरो यस्तै रह्यो, एकदम बिजीमय बित्यो। साथीहरू, यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। भोलिको दिन के कस्तो हुन्छ हजुरहरूलाई भिडियो कन्टिन्यू गर्नेछु। Thank you for watching, take care, bye bye, love you.